बाबु, तिम्रो नाम के हो? तिम्रो नाम के हो?
सुनिल घले हो।
सुनिल घले। तिमीलाई के भएको छ थाहा छ? तिमीलाई के भएको थाहा छ? एकछिन। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सुनिल घले। सुनिल घले भाइलाई अहिले बोन म्यारोको समस्या छ र उहाँलाई बोन म्यारोको समस्याले सताइरहेको छ र अहिले बाबुलाई लगभग करिब 2 महिना टिचिङ हस्पिटलमा र बालकान्ति हस्पिटलमा उपचार गराइरहेको छ र त्यहाँ चाहिँ उसलाई ब्लड क्यान्सर सम्बन्धीको उपचार गराइरहेको छ र उहाँ हुनुहुन्छ, उहाँको दिदी हुनुहुन्छ र उहाँको दिदीले रोजिना घले, उहाँले आफ्नो भाइको लागि निरन्तर स्याहार सुसार गर्दै आइरहेका छन् र अहिले चाहिँ अरू ब्लड क्यान्सर प्लस अरू कुनै इन्फेक्सन छ कि भनेर उहाँलाई चाहिँ यो इसान बाल हस्पिटल वसुन्धरामा ल्याएर राखेको छ र यहाँ चाहिँ उपचारको लागि अन्य इन्फेक्सन अथवा अन्य कुनै रोगहरूले पनि च्यापेको छ कि भनेर चाहिँ यहाँ ल्याएर भर्ना गरेको छ।
बालकान्ति।
तर आर्थिक स्थितिमा एकदम कमजोर भएको हुनाले उहाँको उपचारमा समस्या आइरहेको छ। बालकान्तिका डाक्टर प्रेम शाह होइन, प्रेम शाह कि के अरे बालकान्तिको त्यो डाक्टर पुष्कर शाह होइन,
होइन, के अरे कैलाश।
माफ गर्नु होला, कैलाश शाह, उहाँको भनाइअनुसार करिब 2 वर्षसम्म यो 3 वर्ष 3 महिनासम्म चाहिँ यो बोन म्यारोको चाहिँ केमोथेरापीद्वारा औषधि दिएर उहाँलाई बचाइराख्नुपर्छ भन्ने चाहिँ बालकान्ति अस्पतालको कैलाश शाहको, डाक्टर कैलाश शाहको भनाइ छ।
3 वर्ष 3 महिना।
र उहाँको भनाइअनुसार हामीले यो उपचार गराउने हो भने बाबुको उपचारमा धेरै समस्या देखिन्छ, तर तत्कालीन रूपमा पनि हामीले बोन म्यारो ट्रान्सप्लान्ट गर्न सकिनेछ। तर बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर भएको हुनाले पनि सकिरहेको छैन। त्यस कारणले हामीले आजको यो भिडियो चाहिँ यो कारणले चाहिँ बनाएको छ कि सुनिल घलेलाई उपचारमा कुनै पनि समस्या नआओस् र त्यो उपचारको लागि थप सहयोग मिलोस् भन्ने उद्देश्यले पनि हामीले यो भिडियो बनाएको छ। यसको निम्ति यहाँले सहयोग गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र योभन्दा अगाडि एउटा अभियानमा जोडिएको हाम्रो मित्र बबिता योन्जन पनि हुनुहुन्छ। उहाँले पनि सबैलाई अपिल गरिरहनु भएको छ। सुनिल घले भाइको सवालमा चाहिँ तपाईँले के गरिरहनु भएको छ?
मैले भाइको लागि चाहिँ अहिले जति सक्दो अपिल गरिरहेको छु सबैजनामा, साथीभाइ दिदीबहिनी जो कोही पनि हुनुहुन्छ उहाँहरूलाई पनि अपिल गरिरहेको छु मैले चाहिँ।
जुन अपिल भइरहेको छ होइन त, तपाईँ चाहिँ सुनिल घलेको आमा हो नि त,
हजुर, एकदमै।
फुपू।
फुपू हुनुहुन्छ? ए, तपाईँ फुपू, तपाईँ उता गाउँबाटै आउनुभएको तपाईँ?
हजुर, गाउँबाट।
उहाँले नेपाली भाषा बुझ्नमा पनि समस्या देखिन्छ।
हो र तामाङ भाषा आउँछ?
जुन समस्या, जुन यो नुवाकोट होइन हाम्रो नुवाकोटको एकदम विकट गाउँका यो परिवारको अहिले जुन यो सुनिल घले तपाईँहरूले देखिरहन सक्नुहुनेछ, एक पारिवारिक अवस्था एकदम कमजोर छन्, तर उपचारमा समस्या आइरहेको छ। त्यस कारणले हामी यो विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले सहयोग गरिदिनको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै यहाँहरूको साथ सहयोगको निम्ति हामी विनम्र हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरूको साथ र सहयोगले यो बाबुको बोन म्यारो ट्रान्सप्लान्टको निम्ति राहत हुनेछ र यसको निम्ति सहयोग हुनेछ भन्नेमा मलाई विश्वस्त पनि छ। र यो बाबुको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ, फेरि सुरुदेखि यस्तो अवस्था छ, जुन हिसाबले यसरी उपचार भइरहेको छ, यो एकदमै क्रिटिकल अवस्था छ। यो अवस्थालाई तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र यो अवस्थामा आर्थिक स्थितिको कारणले गर्दाखेरि बाबुले आफ्नो शरीरलाई चाहिँ थेग्न नसकिरहेको छ, सकिरहेको छैन र आर्थिक रूपमा एकदम कमजोर छ र आर्थिक कारणले गर्दाखेरि चाहिँ उपचारमा समस्या हुन नपरोस् भन्ने हाम्रो उद्देश्यले तपाईँहरूमाझ यो भिडियो ल्याएको छौँ। यहाँहरूको साथ र सहयोगको निम्ति हामी हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। रोजिना बहिनी, उहाँको निम्ति के कस्तो पहल भइरहेको छ उपचारमा, तपाईँलाई कुनै जानकारी तपाईँले बुझेअनुसार थाहा पाएअनुसार के छ?
नमस्ते सबैजनालाई, देश विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै।
सहयोग गर्नुहुने र सम्पूर्णलाई मेरो अपिल छ। कुनै बाध्यताको कारणले मैले कुनै रहरले होइन, बाध्यताले मेरो भाइको लागि मैले हजुरहरूसँग भिख जस्तै माग्न बाध्य बनाएको छु। हजुरहरूले आफ्नै सम्झी, आफ्नै भाइ, आफ्नै छोरा सम्झेर माया गरिदिनु होला र मेरो भाइले नयाँ जीवन पाउनको लागि हजुरहरूको साथ सपोर्ट र सहयोगको खाँचो छ भन्न चाहन्छु। हजुरहरू नै मेरो लागि, मेरो भाइको लागि भगवान् हुनुहुन्छ। हजुरहरूले नै मेरो भाइलाई नयाँ जीवन दिन सक्नुहुनेछ भन्ने ठुलो आशा गरेको छु।
धन्यवाद। उहाँको जुन अपिल छ यो अपिलका साथ हामी आजको लागि यहाँको साथ रहने भन्ने विश्वास, पूर्ण विश्वासका साथ बिदा हुन चाहन्छु। हस्त धन्यवाद।